नमस्कार। कार्यक्रम जनजनको सरकार स्थानीय सरकारमा स्वागत छ। म राजन जयगढी। तस्मिन हामी यो कार्यक्रममा स्थानीय तहका जनप्रतिनिधिहरूसँग विकास निर्माण र सेवा प्रवाहको व्यवस्थापनमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। आज हामीले बझाङ जिल्लाको 26 पाथिभेरा गाउँपालिकाका अध्यक्ष बसन्त बहादुर चलाउनेलाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। अध्यक्ष, स्वागत छ यहाँलाई।
धन्यवाद छ।
जेनजी आन्दोलनपछि प्रदर्शनकारीहरूले राष्ट्रको ठुलो जनधनको क्षति भयो, जुन आन्दोलनले सरकारी संरचनाहरू ध्वस्त हुन पुगे। अहिले अधिकांश स्थानीय तहहरू पुनर्निर्माणमा जुटेका छन्। हाम्रा पहाडी भेगका स्थानीय तहको अवस्था के छ त्यो विषयमा?
सर्वप्रथम त यो टेलिभिजनमा हाम्रो पालिकाको बारेमा र अहिले पछिल्लो परिस्थिति समसामयिक विषयमा कुरा राख्ने अवसर दिनुभएकोमा यो टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र यस विभिन्न माध्यमबाट हेरिराख्नुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि 26 पाथिभेरा गाउँपालिका तर्फबाट मेरो तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। पछिल्लो चरणमा देशमा एक किसिमको जेनजी आन्दोलन भइसकेपछि खास गरी सुदूरपश्चिमाञ्चलमा तराईका केही जिल्लाहरू स्थानीय तहहरूमा केही प्रभावित भए पहाडी जिल्लामा खासै प्रभाव परेको छैन र हाम्रो पालिकामा पनि त्यो जेनजी आन्दोलनको जुन विध्वंसको ऊ हो त्यो चाहिँ हाम्रोमा चाहिँ कुनै त्यस्तो किसिमको भएको छैन। र तपाईँले जेनजी आन्दोलनको कुरा उठाइसकेपछि यो हामी राजनीति गर्ने मान्छेहरूले यो अवस्था किन आइलाग्यो भन्दाखेरि जुन यो प्लेटफर्म चाहिँ राजनीति गर्ने व्यक्तिको कारणले आएको हो। जेनजीका मागहरू जुन वास्तविक रूपमा 23 गते उहाँले राख्नुभएका दुईवटा, मुख्य गरी दुईटाका मागहरू, सुशासनको पक्षमा, भ्रष्टाचारको विरुद्धमा, भ्रष्टाचार गरेका व्यक्ति नेताहरूलाई चाहिँ सम्पत्ति छानबिन गरेर कानुनको दायरामा ल्याउनुपर्छ र राजकीय यो स्वरूपमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिँ हुनुपर्छ भनेर जुन उहाँले माग राख्नुभएको थियो त्यो स्वाभाविक थियो। तर पछिल्लो घटनाले त्यो आन्दोलन भइसकेपछि 24 गतेपछि त्यो मागहरूको सम्बोधन हुने संवैधानिक चाहिँ आधार खडा भएको छैन, त्यस्तो देखिन्छ।
जस्तो हजुरले निर्वाचित भएर कार्य आरम्भ गरेको 3.5 वर्ष पुग्यो, आफ्नो कार्यकाललाई चाहिँ कसरी समीक्षा गर्नुहुन्छ?
हजुर, पहिलो कुराकानी त स्थानीय सरकार जनताको घर दैलो सरकार भएको कारणले गर्दा हामीले मुख्य गरी स्थानीय सरकारलाई चाहिँ तिनवटा तरिकाले मूल्याङ्कन गर्नुपर्छ भन्ने कुरा मैले भन्दै पनि आइरहेको छु। पहिलो कुराकानी सर्भिस डेलिभरी गर्ने हो, दोस्रो विकास निर्माण गर्ने हो र यो आफैमा पनि स्थानीय सरकार भएको नाताले यसका तिनवटा पाटा छन्। यससँग कार्यपालिका छ, न्यायपालिका छ र व्यवस्थापिका छ।
हजुर
हिजो पनि गाउँ विकास समिति हुने बेलामा बजेट बनाउँथे, सर्भिस डेलिभरी गर्थे र विकास निर्माण पनि काम गर्थे। यो सङ्घीयता आइसकेपछि मुख्य गरी स्थानीय सरकारले खेल्नुपर्ने भूमिकाहरू चाहिँ न्यायपालिका छ, जुन मान्छेले चाहिँ न्याय पाउनुको निम्ति अदालत धाउन नपरोस् भन्ने स्थानीय भूमिका खेल्नुपर्छ र कार्यपालिका छ, कार्यपालिका भइसकेपछि विभिन्न कानुनहरू कार्यविधिहरू निर्माण गर्नुपर्छ
हजुर।
र एउटा संसद छ, त्यहाँ पनि गाउँसभा छ, त्यो पनि व्यवस्थित ढङ्गले चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने लाग्छ मलाई। र पछिल्लो चरणमा जनताले मूल्याङ्कन गर्ने क्रममा चाहिँ सर्भिस डेलिभरीमा चाहिँ स्थानीय सरकारले चाहिँ ठिकै ढङ्गले चाहिँ सर्भिस डेलिभरी दिएको छ र विकास निर्माणका कामहरूमा चाहिँ अपेक्षा धेरै छ स्थानीय सरकारप्रति मान्छेहरूको चाहिँ ठुलो अपेक्षा छ, तर स्रोतको चाहिँ अभाव छ। यसो मूल्याङ्कन गर्ने तपाईँहरू जस्ताले हेर्ने पनि कहिलेकाहीँ धनगढी महानगरपालिका, काठमाडौँ महानगरपालिका, भरतपुर महानगरपालिकामा के गर्यो र यो पहाडमा भएको एउटा गाउँपालिकाले के गर्यो भन्ने कुरा दाज्ने पनि गर्नुहुन्छ। तर आफ्नै किसिमको भौगोलिक कठिनाइ छ, आफ्नै किसिमको पनि समस्या छ। उदाहरणको निम्ति धनगढी महानगरपालिका पनि लगभग 50-60 करोड चाहिँ आन्तरिक स्रोत आम्दानी हुन्छ।
स्रोत हो,
हाम्रो पालिकाको भनेको 30 लाख हुन्छ मुस्किलले। हामी आन्तरिक स्रोत भनेको जो पालिकाले आन्तरिक स्थानीय तहले जो आन्तरिक स्रोत चाहिँ गर्न सक्दैन, सङ्घीयताको मुख्य कडी नै भनेको नि आन्तरिक स्रोत बढाउने, हाम्रो पैसा नै त्यो आफ्नो क्षमता अभिवृद्धि गरेर आन्तरिक स्रोत बढाएर चाहिँ विकास निर्माणमा काम गर्ने हो।
आन्तरिक स्रोत, हजुर, आन्तरिक स्रोत पनि हो।
हामी अहिले पनि माथि सङ्घीय सशर्तमा सामान्यकरण अनुदानमा विशेष अनुदानमा चाहिँ हामी भर परेका छौँ। र पछिल्लो चरणमा नेपाल सरकारले समानीकरण चाहिँ हाम्रो अधिकारको कुरो, सशर्त उहाँले चाहिँ सरकारले चाहिँ दिए नदिए पनि आफ्नै ढङ्गको हुन्छ। समानीकरण चाहिँ हाम्रो पूर्ण अधिकारको कुरोकानी हो। तर देशमा चाहिँ आर्थिक अवस्थाको यस्तो क्राइसिस आइसकेपछि लास्ट किस्ताको पनि समानीकरण अनुदान काटेको छ। म 3 वर्षको कार्यकालमा मेरो गाउँपालिकामा लगभग 2.5 करोड जति प्रत्येक वर्ष गरेर हामीले बजेट निर्माण तल गरिसकेको थियो, तर अन्तिम किस्तामा चाहिँ त्यो काटेको हुनाले त्यसको चाहिँ प्रभाव चाहिँ प्रत्येक वर्ष पर्दै आएको छ।
हजुर
तर यो कार्य 3 वर्षको कार्यकाललाई मूल्याङ्कन गर्दाखेरि जति अपेक्षा अनुसार हामीले गर्नुपर्ने हो, जति गर्नुपर्ने हो त्यति हामीले गर्न सकेका छैन भन्ने कुरालाई चाहिँ मैले बुझेका छौँ। तर त्यसो भनिरहँदा केही नभएको होइन, हामीले केही सुरुवात गरेका छौँ होइन।
हजुर
अनि अर्को स्थानीय तहमा काम गर्दाखेरि मुख्य गरी अर्को भनेको समस्या भनेको हामीलाई विशेषज्ञको चाहिँ समस्या छ। के समस्या छ त भन्नुहुन्छ भने म 3 वर्षको कार्यकाल हुँदाखेरि अहिलेसम्म हामीलाई चाहिँ प्रशासकीय अधिकृत पाउन सकेका छैन होइन।
हजुर
सङ्घीय मन्त्रालयमा विधिवत रूपमा चिठी पठाउने, गएको बेलामा भेटघाट र अनुरोध गर्ने विभिन्न कारणहरूले गर्दाखेरि पनि दुईपटक पठाउँदाखेरि पनि कार्यालयमा हाजिर हुन पुगेन।
हजुर।
त्यो किसिमको समस्या हो। फुल प्रशासकीय अधिकृत दक्ष कर्मचारी नहुँदाखेरि पनि हामीले गरेका कतिपय कामहरू इम्प्लिमेन्टेसन कार्यान्वयन गर्ने चरणमा चाहिँ सही ढङ्गले कार्यान्वयन हुन चाहिँ समस्या आइपुग्छ। र मुख्य गरी हामीले गरेका विभिन्न नीति निर्माणका कामहरू, विकास निर्माणका कामहरूलाई चाहिँ कार्यान्वयन गर्ने भनेको कर्मचारी पक्षले हो।
हजुर।
उनले सही समयमा चाहिँ सही किसिमको चाहिँ सर्भिस डेलिभरी गर्न सकेन भने एक किसिमको चाहिँ जनतामा चाहिँ निराश पैदा हुन्छ अनि कुरा काट्ने चाहिँ ठाउँ चाहिँ रहन्छ।
यस्तो कर्मचारीहरूले आउन नमाने हो कि अध्यक्षज्यू, खास किन चाहिँ हाम्रो यो ग्रामीण जिल्लाहरूमा यो प्रमुख प्रशासकीय प्रत्येक पालिकाले खेप्नुपर्ने समस्या हो?
दुईटा कुराकानी छन्। एउटा कुराकानी स्थानीय तहहरूले प्रमुख प्रशासनिक अधिकृतहरूसँगको जुन कोर्डिनेसन तालमेल गर्नुपर्ने जुन विषय छन् त्यो विषयमा उहाँहरू पनि अलिकति अप्ठ्यारो महसुस गरिरहेको हुन्छन्। स्थानीय तहसँग काम गर्न साह्रै अप्ठ्यारो छ भन्ने कुरो एक किसिमको चाहिँ उनीहरूको मनोविज्ञान छ भने दोस्रो कुराकानी एकदम दुर्गम ठाउँमा गएर काम गर्नुभन्दा कहीँ न सङ्घीय मन्त्रालयको छेउछाउमा बसेर आफ्नो कहीँ न कहीँ भनसुन गरेर चाहिँ त्यो बस्ने सुविधा सम्पन्न ठाउँमा बस्ने चाहिँ बढी प्रचलन भएको हुनाले राम्रो ठाउँमा चाहिँ जाने जुन कर्मचारीको त्यो चाहिँ अहिलेसम्म गरिरहेको। मैले सोद्धाखेरि पनि मन्त्रीज्यूसँग अथवा सचिवसँग सोद्धाखेरि पनि जान मान्दैनन्, कोही जाने मान्छे छ भन्ने टाइपको त्यस्तो किसिमको चाहिँ माथिबाट नै प्रशासन भइसकेका हुनाले चाहिँ कर्मचारी साथीहरू मुख्य गरी चाहिँ दुर्गम ठाउँमा चाहिँ जान चाहिँ अप्ठ्यारो मानिरहेका हुन्छन् भन्ने बेला उहाँहरूले पनि भन्न गर्नुहुन्छ अलि तराईको बेल्ट हो भने हामी जान तयार छौँ, पहाडी इलाकामा चाहिँ त्यस्तो कुराकानी भएको हुनाले त्यो मनोविज्ञानबाट चाहिँ दुईवटा मनोविज्ञानले चाहिँ काम गरेर देख्छु म।
अब हामी यो क्रमबद्ध विषयगत कुरा गरौँ अध्यक्षज्यू। अनि तपाईँको पालिकामा 5वटा वडा छन्, 7वटा वडा, 7वटा वडामा स्वास्थ्य सेवा चाहिँ कसरी प्रभाव भइरहेछ?
7वटा वडा।
तपाईँ निर्वाचित हुनुभन्दा अगाडिको अवस्था के थियो र तपाईँ निर्वाचित भएर आइसकेपछि के फरक पनि ल्याउनु भएको छ?
म मुख्य गरी 2-3 भौतिक निर्माण लगायतका मुख्य पाटोहरूमा भन्छु। हाम्रो पालिका भनेको बझाङ जिल्लाको माथिल्लो दुर्गम पालिका नै हो। पृथ्वी राजमार्गसँग जोडिएको पालिका र पृथ्वी राजमार्गबाट 10 किलोमिटर माथि चाहिँ हाम्रो प्रशासनिक केन्द्र छ पालिकामा र 7वटा छ। 7वटामा चाहिँ अघिल्लो कार्यकालमै नै हामीले सबैवटा कार्यालयहरूमा चाहिँ रोडको विस्तार गरिसकेका थियौँ भने पछिल्लो चरणमा आइसकेपछि सबै वडामा चाहिँ आधारभूत स्वास्थ्य केन्द्रहरू छन् र ती भएका चिजहरूलाई चाहिँ व्यवस्थित रूपमा चाहिँ सञ्चालन गर्नुको निम्ति हामीले आएपछि रोडलाई स्तर उन्नति गर्ने कामहरू गरेका छौँ। भर्खरै मात्र पालिकासँग जोड्ने भाँडेबगरदेखि पालिका हुँदै जयपृथ्वीनगर जाने सडकमा चाहिँ कालोपत्रीको काम चाहिँ सुरुवात भएको छ। त्यो निर्णय चाहिँ हामीले पहिलो निर्णय पनि गरेका थियौँ, कार्यपालिकाको पहिलो निर्णय गरेका थियौँ।
हजुर
तर प्रदेशसँग सरकारसँग माग गर्दाखेरि 2-3 वर्ष ढिला भयो। र स्वास्थ्यको क्षेत्रमा चाहिँ हामीले सबै जनतालाई चाहिँ पाउनुपर्ने निःशुल्क औषधिहरू चाहिँ समयमा उपलब्ध गराउँदै र ज्येष्ठ नागरिकहरूलाई चाहिँ प्रत्येक महिना घरै गएर पनि उपचार गर्ने गरेका छौँ भने सुत्केरी महिलाहरूलाई चाहिँ बझाङ जिल्लाको कुनै पनि ठाउँमा जानुको निम्ति चाहिँ निःशुल्क रूपमा चाहिँ एम्बुलेन्स सेवाहरू चाहिँ हामीले उपलब्ध गराएको छौँ।
हजुर
र अहिलेसम्म मान्छेहरूलाई चाहिँ त्यस्तो स्वास्थ्यको क्षेत्रमा ठुलो अप्ठ्यारो भएर तपाईँले विभिन्न न्युजहरू देख्नुहुन्छ, त्यस्तो किसिमको चाहिँ हामीले चाहिँ गरेका छैन।
त्यसै गरी तपाईँले अरू पनि सोध्नु होला, शिक्षाको क्षेत्रमा के गर्नुभएको छ, खानेपानीको क्षेत्रमा के गर्नुभएको छ भन्ने हो, म कर्मागत भन्छु।
विषयगत हिसाबले जान्छौँ भन्न खोजेँ।
र त्यसो गरेका छौँ भने शिक्षाको क्षेत्रमा हामीले कहीँ न कहीँ शिक्षालाई चाहिँ नीतिगत रूपमा सुधार गर्दै लगेका छौँ।
हजुर।
पछिल्लो चरणमा सरकारी विद्यालयप्रति मान्छेको आकर्षण घट्दै जानु र विद्यालय भर्ना दर पनि घट्दै जानुको छ, हाम्रो पालिकामा त्यो छ। पहिलो कुराकानी त्यो के कारण हो भन्ने कुरा खोतल्दै जाँदाखेरि मान्छेहरूले न्युज बनाउने क्रममा चाहिँ डाटालाई एनालाइसिस गरेर गर्छन्, तर हामीले दुई तीन मैले हामीले चाहिँ दुई तीन आधारहरू बनाएर गरेका छौँ।
हजुर। हजुर।
एउटा त पछिल्लो चरणमा मान्छेको जन्मदर घट्दो क्रममा छ भने, दोस्रो कुरो बजारी इलाकाहरूमा चाहिँ बसाइसराईको क्रम बढिया छ।
हजुर।
तेस्रो भनेको मुख्य पाटो भनेको सरकारी विद्यालयमा पढाउनुको निम्ति चाहिँ मान्छेलाई विश्वस्त छैन त्यहाँ पढाउनुको निम्ति। त्यो किन त्यस्तो भएको भन्नुहुन्छ भने अहिले अब सरकारी विद्यालयमा राम्रो पनि नहुनुको कारण केले प्रभावित गरिरहेको छ भन्ने विषयमा चाहिँ अहिले सरकारी विद्यालयमा पढ्ने भनेका दलितका, एकल महिलाका, जो आर्थिक रूपमा विभिन्न परिरहेका छन् ती परिवारका बच्चाहरू चाहिँ त्यो विद्यालयमा पढिरहेका छन्।
हजुर। विपन्न वर्गका। हजुर।
त्यसो हुँदाखेरि त्यो विद्यालयप्रति भूमिका निर्वाह गर्ने स्थानीय सरकार, त्यहाँको कर्मचारी भयो, सरहरू, शिक्षक सरहरू भयो, अभिभावक र विद्यार्थी चारवटा पाटोको चाहिँ मुख्य भूमिका रहन्छ।
हजुर। हजुर।
र गार्जियन र विद्यार्थी त्यो लेभलबाट आउने शिक्षा क्षेत्रमा राम्रो लगानी गरेर पढ्नुपर्छ भन्ने मानसिकताबाट नआएका मान्छेहरूको त्यो ओझेलमा परिसकेपछि अब त्यहाँ भूमिका त सरहरू र स्थानीय सरकारले खेल्नु पर्यो।
स्वीकार्नु पर्यो।
त्यो भूमिकालाई खेल्नको निम्ति चाहिँ हामीले चाहिँ केही नीतिगत सुधारहरू गरेका छौँ। कक्षा 5 र 8 कोलाई चाहिँ हामीले पालिका स्तरबाट आएर वास्तविक मूल्याङ्कन के छ त हाम्रो शिक्षाको गुणस्तर भनेर त्यो देखाउन खोजिरहेका छौँ। रेगुलर रूपमा चाहिँ हामीले चाहिँ अब्जर्भेसन गरेका छौँ, अनुगमन गरेका छौँ र पालिकामा हुने कतिपय शिक्षा नियुक्तिका विषयहरूमा चाहिँ सायद अरू पालिकाहरू, धेरै पालिकाहरूमध्ये चाहिँ हामीले चाहिँ पूर्ण रूपमा सके जतिको पारदर्शिता गरेर ठोकिया 100%का साथ म भन्छु, 100%का ठोकुवाका साथ दक्ष जनशक्ति हामीले चाहिँ ल्याउने किसिमले चाहिँ त्यो परिपाटी हामीले सिर्जना गरेका छौँ विभिन्न चुनौतीका साथ। अरू
सो अधिकांश स्थानीय तहहरूले चाहिँ यो विद्यालय समायोजन, शिक्षक समायोजनको अभ्यास गरिरहेका छन्। यो सुदूरपश्चिमकै यो एसई कक्षा 10 एसईको नतिजा हेर्ने हो भने विगतका वर्षमा 68% विद्यार्थी नन ग्रेडिङमा परे। कक्षा 8को नतिजा हेर्ने हो भने अधिकांश विद्यालयको नतिजा निलको अवस्थामा छ। सामुदायिक विद्यालयको कुरा गर्दैछु म, होइन? यो नतिजा सुधारमा चाहिँ के कस्तो गृह कार्य हुँदैछन् तपाईँको पालिकामा?
हाम्रो पनि तपाईँले भने जस्तै त्यस्तो रिजल्ट आइसकेपछि त्यसपछि चाहिँ एक्स्ट्रा क्लासहरू सञ्चालन गर्नुपर्छ तिनीहरूलाई भनेर हामीले त्यो किसिमको व्यवस्था गरेका छौँ। एक्स्ट्रा क्लासहरूको चाहिँ कमजोर विद्यार्थीहरूको लागि अनि के भएको भनेर सबैसँग सल्लाह, गार्जियन अभिभावकसँग सल्लाह गर्ने, कसरी चाहिँ इम्प्रुभ गर्न सकिन्छ भनेर चाहिँ सबैसँग सल्लाह गरेर एक्स्ट्रा क्लासहरूको हामीले सञ्चालन गरेका छौँ।
सो अब अर्को विषयमा प्रवेश गरौँ दाजु। यो 2020 देखि 22 सम्म चाहिँ सरकारको चाहिँ पूर्ण विद्युतीकरणको एउटा अभियान थियो। तपाईँको पालिकामा कति ठाउँमा बत्ती पुग्यो, कति ठाउँमा बाँकी छ?
म आउनुभन्दा पहिला हाम्रो पालिकामा पनि राष्ट्रिय लाइन थिएन। म आइसकेपछि लगभग 7वटा मध्ये चाहिँ 6वटामा चाहिँ विद्युतीकरण सम्पन्न गरिसकेपछि 35 दिन 1 करोडको 7 नम्बर वडामा विद्युतीकरण गर्नुको निम्ति 1 करोडको चाहिँ टेन्डर आह्वान गरेका छौँ भर्खर मात्र।
हजुर हजुर
सायद यो वर्षभित्र हामी चाहिँ पालिकाभरि चाहिँ राष्ट्रिय लाइनको पुनः विद्युतीकरण गर्छौँ। त्यससँगै त्यो पहाडी इलाकामा तपाईँले पनि त्यो भोग्नुभएको होला, नेटको सञ्चारको चाहिँ समस्या भएको हुनाले फोनका टावरहरू चाहिँ हामीले भर्खरमा अघिल्लो महिना म आइसकेपछि यो महिनाको अघिल्लो मङ्सिर महिनाको अन्ततिर चाहिँ एउटा जहाँ फोन नलाग्ने त्यो ठाउँमा चाहिँ नेपाल टेलिकमलाई आग्रह गरेर उहाँले चाहिँ टावर सञ्चालन गरिसक्नु भएको छ भने हिजो मात्र एउटा टावर अब सबै पालिकाभरि राम्रोसँग राख्ने भएर एउटा ठाउँमा मात्र थियो, एउटा टावर सार्नुपर्ने थियो चाहिँ त्यो चाहिँ आइतबार चाहिँ अत्रियाले चाहिँ टेन्डर प्रोसेस अगाडि बढाइसकेपछि पालिकाभरि चाहिँ फोन चाहिँ राम्रो ढङ्गले चाहिँ 4G चल्ने चाहिँ हामीले पालिकाभरि त्यो व्यवस्थित गर्नु पाउनु भनेको पनि पहाडी इलाकामा त्यो राम्रो हो।
हजुर हजुर
त्यो सँगसँगै वडा नम्बर 1, वडा नम्बर 2, वडा नम्बर 3, वडा नम्बर 4 र वडा नम्बर केही 5 वडाहरूमा चाहिँ अप्टिकल फाइबरहरू हामीले ल्याएका छौँ र यो वर्ष वडा नम्बर 6 मा लैजाने र आगामी वर्ष वडा नम्बर 7 सम्म लगाएर पनि अप्टिकल फाइबर चाहिँ सबैलाई चाहिँ जनताहरूलाई चाहिँ घर घरसम्म चाहिँ सहज रूपमा चाहिँ नेटको पहुँचमा पुर्याउने पनि हामीले त्यो लक्ष्य अनुसार चाहिँ अगाडि बढेका छौँ।
हजुर। तपाईँको कार्यकालभरि तपाईँको पालिकाभरिका प्रत्येक घरमा विद्युत र सञ्चार माध्यमको पहुँच पुग्छ?
एकदम त्यो सायद यो वर्षभित्रै सकिन्छ कि भन्ने हाम्रो टार्गेट हो। तर राष्ट्रिय लाइनका पोलहरू जडान गर्नुपर्ने, त्यससँगै अप्टिकल फाइबर तार लिनुपर्ने बाध्यता भएको हुनाले 6 नम्बरसम्म पुगिसक्यो हुनाले 6 नम्बरसम्म हामी लिन्छौँ र आगामी वर्ष चाहिँ 7 नम्बरसम्म लिन्छौँ, त्यस्तो गर्छौँ।
जस्तो यो एउटा यस्तो विषय, जस्तो यो खानेपानीको विषय अध्यक्षज्यू, यो खानेपानीले नागरिकको प्रत्यक्ष स्वास्थ्यसँग सम्बन्ध राख्छ। तपाईँको पालिकाभरि नागरिकहरूलाई शुद्ध खानेपानी पिउने वातावरण सिर्जना गर्नका लागि पालिकाले के कस्ता अभ्यासहरू गरिरहेको छ?
हामीले स्वच्छ खानेपानी मुहानदेखि मुखसँग भन्ने कुरा नाराका साथ चाहिँ पालिकामा चाहिँ अभियान सञ्चालन गरेका थियौँ।
हजुर।
यो पहाडी इलाकामा कुनै पनि जिल्लामा तपाईँहरू जानुभयो भने, कुनै पनि ठाउँमा जानुभयो भने के समस्या छ भन्ने कुरा पहिलो कुरा चाहिँ खानेपानीको कुरा राख्छन् मान्छेहरूले, खानेपानी छैन भन्ने गर्छन्।
खानेपानी हो। हजुर हजुर
अनि नेपालको पोलिसी लेभल नै कमजोर छ त्यो विषयमा चाहिँ। किन छ त भन्नुहुन्छ भने अहिले पनि हामी काम स्थानीय सरकारले काम गरिरहेका छौँ, प्रदेशले सङ्घले काम गरिराख्नु भएको छ, कसैसँग पनि स्पष्ट डाटा छैन।
हजुर। नीति छैन। हजुर
यो सानो गाउँ छ, 100 घरधुरीको गाउँ छ, त्यसको मुहानको रिसोर्स के हो, पानीको स्रोत के हो, कति टाढा छ, त्यो खानेपानी कसले बनाइरहेको छ भन्ने कसैसँग कोअर्डिनेसन छैन। त्यही खानेपानी सङ्घले बनाइरहेको हुन्छ, त्यही खानेपानीको मर्मत स्थानीयले गरिरहेको हुन्छ, त्यही पानी पनि प्रदेशले पनि बनाइरहेको हुन्छ। यो वर्ष बनाउँछ, आउँदो वर्षमा त्यो धारामा पानी आउँदैन। त्यो मुख्य कुराकानीको समस्या हो।
हजुर
त्यसलाई समाधान गर्नुको निम्ति के गर्न सकिन्छ त भन्ने कुराकानी मैले सुरुमा चाहिँ तल कुनै वडा अध्यक्ष, 7 नम्बरको वडा अध्यक्षहरूलाई चाहिँ तपाईँको कार्यकालमा तपाईँले एक घर एक धारा बनाउनु भयो भने तपाईँ सफल हुनुहुन्छ, अरू केही गर्दाखेरि पनि मुख्य गरी मान्छेले त्यो भन्ने कसरी जान सकिन्छ भन्नेले उहाँले एउटा टोलबाट सुरु गर्नुभएको थियो। त्यसै बिचमा चाहिँ अहिले ल्याक परियोजना भन्ने हाम्रो आइसकेपछि 1 करोड 40 लाख रुपियाँ हामीले त्यसलाई म्याचिङ गरेर चाहिँ खानेपानी सञ्चालन भइरहेको छ।
हजुर हजुर
मेरो पालिकाभरि वडा नम्बर 7मा खानेपानी एउटा स्किम बनिसकेपछि एक घर एक धारा पुरा हुन्छ।
हजुर
वडा नम्बर 6मा खानेपानी स्किमहरू बन्दैछ।
हजुर
वडा नम्बर 5मा ब्यासी र माथि थलाराको यतापट्टि र केही छुटेको भूगालमा पऱ्यो भने 5 नम्बर कम्प्लिट हुन्छ।
हजुर
4 नम्बरको बाँकी रहेको खेत पछाडि आसपासको ठाउँमा हामी खानेपानी पनि बनाउँदैछौँ। 3 नम्बरमा लिफ्ट खानेपानी बनाएर जोशी गाउँ र त्यसमा चाहिँ खानेपानी सम्पन्न गर्दैछौँ। 2मा खानेपानीको स्रोत छ र केही ठाउँमा चाहिँ योजना हालेर पनि पहिला विवाद भएको ठाउँमा चाहिँ खानेपानी बन्छ। 1 नम्बरमा सबै टोलमा कम्प्लिट छ, एउटा टोलमा योजना परेको तर मुहानका विवादले भएर यो हुन्छ। यो मैले किन उठाएको हुँ भन्नुहुन्छ भने मैले अघिल्लो महिना पनि हाम्रो को को घर धुरी कति बाँकी छ भन्ने कुरा एनालाइसिस हुँदाखेरि चाहिँ यो वर्ष मात्र हामीले 500 घरमा धाराहरू जोड्दैछौँ। अन्ततिर चाहिँ 500 घरहरूमा धाराहरू जोड्दैछौँ। लगभग 4 करोड बराबरको चाहिँ खानेपानीमा हामीले लगानी गरेका छौँ। र एक वर्षपछि चाहिँ हामीले चाहिँ एक वर्ष अर्को वर्ष खानेपानीमा चाहिँ अब कहाँ रह्यो त के रह्यो भनेर सबै घरहरू एनालाइसिस गरेर चाहिँ त्यही अनुसार टार्गेट गर्ने हो भने आउँदो वर्ष पूर्ण रूपमा चाहिँ एक घर एक धाने खानेपानी चाहिँ हामीले सम्पूर्ण गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
हजुर
तर त्यो दिगोपनका रूपमा चाहिँ चुनौती भनेको अर्को दिगोपनाको निम्ति हो।
हजुर।
खानेपानी बनाएर मात्र भएन, त्यो दिगो रूपमा सञ्चालन गर्नुको निम्ति अर्को चुनौती छ। त्यही अनुसारले चाहिँ ल्याक परियोजनासँग साझेदारी गरेर त्यो खाने एकदम त्यो बनाएको त्यही प्रोसेस अनुसार अहिले पनि प्रत्यक्ष जनताको सहभागिता बिना चाहिँ हामीले चाहिँ खानेपानी बनाएको छैनौँ।
त्यसका लागि के नीति बनाउने?
हामी योजना हाल्छौँ भनेर होइन, उनीहरूको डिमान्ड हामी आफै बनाउँछौँ। मर्मत सुधार कार्यकर्तादेखि लिएर मर्मत सुधार कोष बनाउनेदेखि लिएर होइन, आफै इन्भल्भ नहुनसम्म त्यहाँ खानेपानी हामी हात हाल्दैनौँ भनेका छौँ,
हजुर। कति धेरै काम। हजुर।
त्यस्तै बनाएको छौँ। त्यसै गरी सिँचाइको क्षेत्रमा पनि केही ल्याक परियोजनाले बनाएको छौँ। हामीले पनि विशेष योजनामा विभिन्न ठाउँमा बनाइसकेपछि सायद मलाई लाग्छ 1-2 वर्षभित्र मुख्य गरी सिन्चित हुनुपर्ने खेतहरूको निम्ति चाहिँ सबै ठाउँमा म खुलेर भन्छु, सिन्चित हुने मुख्य ठाउँहरूमा साना साना ठाउँमा त रहन सक्छ, मुख्य गरी जुन खेतहरू ठुलो भएको ठाउँमा चाहिँ सिँचाइ चाहिँ सम्पन्न भइसक्छ। आउँदो वर्षसम्म सबै ठाउँमा चाहिँ सिँचाइ कुलोहरू चाहिँ त्यो सम्पन्न भइसक्छ। र हाम्रो त्यसै पनि हाम्रो पालिका त्यसै पनि अलिकति उत्पादन क्षेत्रमा चाहिँ सायद हाम्रो धनगढीसम्म पनि गोलभेडाहरू आलुहरू हाम्रो आइरहेको हुन्छ।
सिँचाइको कुरा
मुख्य गरी चाहिँ उत्पादन क्षेत्र भएको हुनाले त्योतिर पनि हामीले चाहिँ काम गरेका छौँ।
जस्तो यो लागु औषध अहिलेको सबैभन्दा ठुलो सङ्घीय सरकारकै चुनौतीको विषय छ अध्यक्षज्यू। अब यसमा स्थानीय तहहरूले चाहिँ प्रयास भएन भने, स्थानीय स्तरबाटै प्रयास भएन भने यो लागु औषध नियन्त्रण हुँदैन भन्ने छ होइन। अहिलेका युवाहरूलाई कुलतबाट बचाउन स्थानीय स्तरबाट स्थानीय तहले मुख्य भूमिका खेल्नुपर्ने भन्ने तपाईँहरूको टाउकोमा जिम्मेवारी थुपरिएको छ। यो विषयमा तपाईँहरू के गर्दै हुनुहुन्छ?
यो अलिकति हाम्रो पहाडी इलाकामा त त्यो सम्बन्धीको त्यति ठुलो समस्या छैन, तर बिस्तारै चुनौती चाहिँ सर्दै गइरहेको छ अहिले। पहिला चाहिँ त्यति केही समय अगाडि चाहिँ त्यति ठुलो प्रभाव थिएन भने अहिले बिस्तारै त्यसको प्रभाव पर्दै गएको हुनाले त्योपट्टि चाहिँ हामीले के गर्ने भन्ने विषयमा चाहिँ हाम्रो अहिलेसम्म चाहिँ स्थानीय सरकारले प्रि प्लान चाहिँ हामीले बनाइसकेका छैनौँ। तपाईँले भने जस्तै केही न केही अहिले सोच्नुपर्छ, तत्कालै निम्ति चाहिँ सोच्नुपर्छ, उहाँहरूलाई मोटिभेसन गर्ने, त्यो सम्बन्धीको जनचेतना फैलाउने र मुख्य गरी विकास निर्माणमा मुख्य गरी भूमिका खेल्ने भनेको सामाजिक पुँजीको नै हो। यदि विद्यालय लेभलबाट तल लेभलबाट नै त्यो सम्बन्धी हुने नेगेटिभ प्रभावहरूको बारेमा हामीले चाहिँ युवाहरूलाई समयमै सचेत गराएनौँ भने त्यसले गर्दा दीर्घकालीन चाहिँ असर पर्न सक्छ। तपाईँले उठाउनु भएको कुरामा त्यसो भएको हुनाले हामीले सामाजिक पुँजीको विकास गर्दै शिक्षा क्षेत्रमा चाहिँ त्यसको चाहिँ कहीँ न कहीँ हाम्रो स्थानीय पाठ्यक्रममा राखेर नै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो सुदूरपश्चिममा मात्र नभई देशकै महत्त्वपूर्ण पर्व चैतली मेला, बिर्सती मेला, काँक्री औँसी पर्वको संरक्षण र सम्वर्धनमा तपाईँको पालिकाले के कस्ता प्रयासहरू गरिरहेको छ?
हाम्रो पालिकामा प्रायः त्यो लगायतका पनि अरू पनि मेला लाग्ने भएको हुनाले पालिकाको ठुलो बजेट चाहिँ त्यो प्रवर्धन गर्न, संरक्षण गर्न, मेला गर्नुको निम्ति चाहिँ हामीले गरिरहेको हुन्छौँ। सायद प्रायः जसो अडिटले पनि तपाईँको आन्तरिक स्रोत नभएको हुनाले यति खर्च गर्न नमिल्ने भनेर लेखेर जान्छ, तर त्यसका बावजुद पनि बिर्सती मेलालाई, चैतली मेलालाई हामीले एक वर्ष चाहिँ राम्रैसँग गऱ्यौँ र दोस्रो वर्ष हामीले पोहोर साल पनि गर्ने प्रयास गरेका थियौँ। सायद यो वर्ष पनि हामीले 7 लाख जति चैतली मेला प्रवर्धन कार्यक्रमको लागि हामीले छुट्याएका छौँ भने र स्थानीय युवा साथीहरूले विशेष गरी विदेश इन्डिया बस्नुहुनेहरूले सायद त्यसको निम्ति ठुलो एमाउन्टमा पनि रकम उठाएर योपालि चाहिँ राम्रो चैतली मेला चाहिँ गर्ने प्रयत्न गरिरहेछ भन्ने कुरा हामीले सोचेका छौँ। त्यसै गरी स्थानीय युवाको सहभागितामा यो वर्ष चाहिँ बिर्सती मेला पनि भव्य रूपमा हामीले सञ्चालन गरेका छौँ। त्यो लगायतका अरू बिर्जात मेला भयो, एक नम्बरका कार्यक्रम भयो, झुटेडामा लाग्ने तागा सिलाइका कार्यक्रम भयो, अनि जय पृथ्वी समारोह भयो, विभिन्न समारोहहरूमा चाहिँ हामीले चाहिँ पालिकाबाट गर्ने आर्थिक र भौतिक सहयोग चाहिँ हामीले गरिरहेछौँ।
जस्तो पर्यटकीय क्षेत्र पनि निकै छन् तपाईँको वडामा, जस्तो जयपृथ्वी बहादुर सिंहको दरबार, मौझेरा झरना, पाथिभेरा हिमाल, कोट दरबार, माटे साँगु, 22 धारा मन्दिर, बान्नी मस्टा मन्दिर। अब यी पर्यटकीय क्षेत्रको प्रवर्धनमा, यिनीहरूको संरक्षणमा, यी क्षेत्रहरूमा पर्यटकहरूलाई बोलाउन चाहिँ तपाईँहरूले के कस्ता कामहरू गर्दै हुनुहुन्छ?
पर्यटकलाई दुईवटा कुरोले चाहिँ प्रभाव पर्छ र दुईवटा कुरो भयो भने पर्यटक आउँछन्। एउटा चाहिँ सहज रूपमा चाहिँ यातायातको भयो भने त्यहाँ पर्यटक जान्छ। दोस्रो चाहिँ पर्यटक गइसकेपछि उहाँहरूलाई चाहिँ बस्ने चाहिँ सुविधा भयो भने चाहिँ त्यो ठाउँमा चाहिँ त्यो ठाउँ हेर्न चाहिँ मान्छेले दुईवटा चिजहरू हेर्छन्। उदाहरणको निम्ति खप्तर भन्ने खप्तड राष्ट्रिय निकुञ्ज आफै पनि स्वर्ग छ त्यो ठाउँ, तर त्यति सुदूरपश्चिमाञ्चलको अहिले पनि जति हुनुपर्ने त्यति भइरहेको छैन, त्यत्रो प्रचार गर्दैन। किन भएन त भन्नुहुन्छ भने सहजै खप्तड जानलाई चाहिँ बाटो सहज भएन। दोस्रो कुरा खप्तड गएर कहाँ बस्ने भन्ने कुराको भइसकेपछि हाम्रो 26 पाथिभेरामा पनि जाने बेला मान्छेले हुन त 10 किलोमिटर मात्र कच्ची बाटो, त प्रायः जसो त्यो बाटो सुध्रियो कि नै के भयो भन्ने कुराहरू गर्छन् अहिले पनि। सायद कोही हाम्रो पालिका जानुभएको तपाईँहरू जस्तो पत्रकार साथीहरू पनि एकचोटि जानुभएको दोस्रो बाटो के छ भनेर सोध्ने भएको हुनाले पहिलो कुरा हामी बाटो बनाइरहेछौँ, बाटो सहजै भयो, 10 किलोमिटर पिच भइसकेपछि जान्छन्। दोस्रो कुरा चाहिँ त्यो ठाउँको चाहिँ प्रवर्धन गर्नुको निम्ति एउटा प्रचार प्रसार त आफ्नो ठाउँमा रह्यो नै, र दोस्रो कुराकानी चाहिँ कहीँ न कहीँ होमस्टे टाइपको चाहिँ हामीले सञ्चालन गरेर आउने अतिथिहरूलाई चाहिँ त्यो किसिमको व्यवहार, त्यो किसिमको सत्कार र केही भएका ती भौगोलिक ठाउँहरूलाई पनि अझै परिमार्जित गरेर चाहिँ अति सुन्दर बनायो भने चाहिँ पर्यटक प्रवर्धन गर्न सकिन्छ। ल पछिल्लो चरणमा चाहिँ 22 धारा माथिको चाहिँ प्रचार प्रसार भइसकेपछि, केही भौतिक निर्माण भइसकेपछि मान्छेहरू चाहिँ त्यो ठाउँमा जाने गरेका छन्। बान्नेमस्टा चैतली मेला भन्ने त आफै ऐतिहासिक धार्मिक धरोहर भएको ठाउँले हुनाले त्यसको आफ्नो ठाउँ छँदैछ। र त्यो सँगसँगै जयपृथ्वी बहादुर सिंह पनि जन्मस्थल पनि भन्छन्। अब इतिहासमा त चैनपुर जन्मेको हो भन्छन्, तर केही त्यतापट्टि पनि केही आधारहरू भएको हुनाले त्यहाँ पनि जन्मेको हो भन्छन्।
हजुर।
पहिलो दरबार हाई स्कुल पाठशाला पनि त्यही पालिका भएको, बझाङ्गी राजाले राज्य गरे पनि कोट भएको हुनाले धेरै चिजहरूको हामीले संरक्षण गर्न पनि बाँकी छ, त्यसको प्रवर्धन गर्न पनि बाँकी छ, त्यसको प्रचार प्रसार गर्न पनि बाँकी छ। त्यो सँगै आउने पर्यटकहरू स्थानीय र बाहिर पर्यटकहरूको लागि चाहने दुईवटा चिजहरूलाई चाहिँ हामीले बनाउन चाहिँ प्रयत्न गरिरहेछौँ।
जस्तो तपाईँहरूसँग त सीमित स्रोत साधन हुन्छ दाजु होइन? तपाईँहरूले यी पर्यटन प्रवर्धनका लागि तपाईँहरूलाई आउने ठुलो मात्रामा बजेटका लागि तपाईँहरूले प्रदेश सरकारलाई, सङ्घ सरकारलाई गुहार्नुपर्ने हुन्छ। तपाईँभन्दा माथिल्ला सरकारहरूको समन्वय सहकार्य कस्तो छ तपाईँहरूसँग? तपाईँहरूका आउने योजनाहरूमा तपाईँहरूसँग समन्वय हुन्छ कि हुँदैन? तपाईँहरूले मलाई तपाईँहरूले हालेका योजनाहरू पर्छन् कि पर्दैनन्?
यो हामी स्थानीय सरकार भएर अरू माथिल्ले माथिलाई गुनासो गरे जस्तो हुन्छ। मेरो त त्यस्तो गुनासो गर्ने पनि त्यस्तो धेरै छैन।
हजुर
खास गरी प्रदेशमा समन्वय परिषद भन्ने हुन्छ।
हजुर
म गाउँपालिका राष्ट्रिय महासङ्घको सुदूरपश्चिमाञ्चलको सदस्य भएको नाताले पनि समन्वय परिषदको पनि सदस्य पनि नियुक्त गरिहाल्नुहोस् मुख्यमन्त्रीज्यू, अनि बैठक पनि हालिहाल्नु बसाल्नु पऱ्यो भनेर हामीले ध्यान आकर्षण पनि गराएका थियौँ।
हजुर
त्यो नभइसकेपछि समन्वय परिषदको बैठक पनि बस्ने सम्मको वातावरणमा भइसकेपछि समन्वयको त अभाव हुने नै भइहाल्यो।
हजुर
र हामीले के भनेका हौँ त भन्नुहुन्छ भने खास गरी स्थानीय सरकारले चाहिँ प्रदेश सरकारसँग कोअर्डिनेसन नगरी त भएन। स्थानीय सरकारको बजेट बनाउने बेलामा पनि हाम्रो प्रतिनिधित्व गर्ने माननीय पनि त्यतै हुनु पर्यो, सल्लाह गर्नु पर्यो।
हजुर
र सङ्घका माननीयहरूले चाहिँ बजेट बनाउनुभन्दा नीति निर्माण बनाउनु पर्ने भएको हुनाले ठुलो बजेट उहाँहरूले हाल्ने केही प्रदेशले बनाउँदाखेरि चाहिँ कोअर्डिनेसनकै अभाव हुनाले चाहिँ यो किसिमको चाहिँ आएको। पछिल्लो चरणमा प्रदेशप्रतिको वितृष्णा, स्थानीय सरकारप्रतिको जो हाम्रा भूमिकाहरू एक्टिभिटीका कारणहरूले मान्छेहरूले चाहिँ वितृष्णा पैदा भएको छ।
हजुर
त्यो कहीँ न कहीँ त्यो चाहिँ ट्र्याकमा लाग्नुको निम्ति सही कुरा चाहिँ जनतासँग सम्प्रेषण गर्नुको निम्ति हामीले एकै साझा धारणा बनाएर सही कोअर्डिनेसन सरसल्लाह गरेर अगाडि बढेनौँ भने यो झन् विकराल हुँदै जान्छ हामीले भनेका छौँ।
हजुर हजुर
कहीँ न कहीँ रूपमा एकदम अभाव देखिन्छ। त्यही 5 लाखको योजना माथिबाट हाल्छ, त्यही 5 लाखको योजना प्रदेशबाट हाल्छ, त्यही 5 लाखको योजना 2-2.5 लाखका 5 लाखका योजना हामीले बनाइरहन्छ।
तपाईँहरू हाल्नुहुन्छ। हजुर
त्यस्तो होइन। उदाहरणको निम्ति स्थानीय सरकारले के कति गर्न सकिन्छ, ल एउटा सडकै बनाउनु पर्ने उद्देश्य आयो भने स्थानीय सरकारले कति कन्ट्रिब्युसन गर्न सक्छ, प्रदेशले कति हाल्न सकिन्छ र त्यो कति चाहिन्छ भनेको बनायो भने त सम्भव छ त विकास गर्नको निम्ति।
हजुर
तपाईँले देखिहाल्नुभयो, प्रत्येक वर्ष खोलामा तटबन्धन हालेको छ, त्यो खोलाले बगाएर लगेको छ, माथि डाँडोमा तटबन्धन बनाइरहेछ होइन।
हजुर
म्याक्सिमम योजनाहरू मन्दिरमा छन् होइन, म्याक्सिमम योजनाहरू बाटोमा छन्, पिसिसी भनेर बाटोमा छन्, ती बाटोमा पनि त्यत्तिकै गइरहेछन्।
हजुर बाटोमा छ।
देखिने गरी आउटपुट जहाँ लगानी गरिसकेपछि त्यहाँबाट केही न केही आउटपुट हुने विषयहरू, एउटा त मान्छेलाई सहजै रूपमा छ सेवा सुविधा आफ्नो ठाउँमा छ र त्यो लगानी गरिसकेपछि त्यसबाट के आउटपुट हुने भन्ने कुराको हामीले लगानी गऱ्यौँ भने स्थानीय सरकारको, देशको, प्रदेशको सबैको हालत चाहिँ खस्किँदै जान्छ। उदाहरणको निम्ति नेपालमा म तपाईँलाई पालिकाभन्दा पनि देशकै एउटा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनायो, भैरवा बनायो, जहाँ कि खरबौँ रुपियाँ हामीले त्यहाँ स्टक गऱ्यौँ। त्यो लगानी गरिसकेपछि त्यहाँ कति टुरिस्ट आयो त, त्यहाँ कति गुड्यो त, त्यसबाट आउटपुट के हो त?
हजुर
त्यसै गरी पछिल्लो चरणमा स्थानीय सरकारले स्थानीय सरकारसँग सबै स्थानीय तहसँग चाहिँ 1000का 1500का हस्पिटल छन्।
हजुर
राज्यले त्यहाँ 15 करोडदेखि 20 करोड लगानी गरेको छ। यसो अनुमान गर्नुहोस्, 700ले मात्र बनायो भने 700 इन्टु 10 गर्दाखेरि कति खर्ब जान्छ पैसा। तर त्यो स्थानीय सरकारले चाहिँ सञ्चालन गर्न सक्ने म देख्दिनँ। आफैसँग पनि स्थानीय सरकारसँग स्रोत साधन छैन।
स्रोत छैन हो।
एक वर्षमा त्यहाँ भएको इन्स्ट्रुमेन्टहरू, त्यहाँ भएको भित्र गएर चाहिने सामानहरू, तर मेन पावर चाहिँ स्थानीय सरकारकै जिम्मा छ। लगभग लगभग तपाईँको 60 लाखदेखि 1 करोड चाहिँ स्थानीय सरकारले त्यहाँ कर्मचारी कसरी बेहोर्न सक्छ?
समन्वयकै अभाव हो, समन्वयकै अभाव हो प्रदेश र सङ्घ सरकारको।
त्यो चाहिँ समन्वय होइन। नेपाल सरकारले कहीँ न कहीँ बिचको मान्छेले बिचौलियाहरूले एउटा नीति ल्यायो, एक स्थानीय तह एउटा हस्पिटल भन्ने नीति ल्यायो, त्यही अवधारणा अनुसार एउटा ठेक्का आउनु गर्यो भने कतिपय ठाउँमा बन्दैछन्, हाम्रो पनि बन्ने लगभग सकिने चरणमा छ, कतिपय बनिसके पनि सञ्चालन आइसकेपछि प्रायः जसो हामी शून्य गरेका छौँ। मैले यो किन भने आउँ त भन्नुहुन्छ भने हामी स्थानीय सरकारले पनि प्रदेश सरकारले कोअर्डिनेसनको कुराकानी गरे हुनाले हामीले जहाँ जनतालाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ लाभान्वित हुने गरी जुन उद्देश्य 17वटा छन् हाम्रा लक्ष्यहरू जुन छन् र हामी स्थानीय सरकारले 5वटा विषयगत समितिभित्र रहेर काम गर्नुपर्ने हुन्छ।
हजुर
त्यो भित्र र जुन उद्देश्यका लागि चाहिँ हामीले काम गर्न सकेनौँ, त्यही अनुसारको चाहिँ बजेट निर्माण बनाउन सकेनौँ, त्यही अनुसारको नीति निर्माण हामीले बनाउन सकेनौँ भने त्यसबाट आउटपुट केही निस्किँदैन। हाम्रो 5 वर्ष कार्यकाल जान सक्छ, त्यसै पनि जान सक्छ। त्यसबाट हामीले गर्नु खोजेको के हो त, त्यो प्राप्त के हो भन्ने कुराको चाहिँ आउन सक्दैन। त्यसो भएको हुनाले त्यो सँगसँगै स्थानीय सरकारले सुशासनको पाटोमा मुख्य गरी भूमिका खेल्नुपर्ने हुन्छ होइन। नेपालमा पछिल्लो चरणमा सबभन्दा पर्सेन्टको आधारमा अख्तियारमा मुद्दा पर्ने भनेको स्थानीय सरकारसँग सम्बन्धित नै हो होइन।
सरकार सम्बन्धित योजना।
अनि मान्छेले पनि तपाईँले सुन्नुभएको होला, विभिन्न एङ्गलबाट कुराकानी गरिरहेका छन्। यो किन हो त भन्नुहुन्छ भने हामीले पनि सही समयमा जनतालाई सूचित गर्न सकेनौँ, प्रोसेसले पनि हामीले त्यो काम गर्न सकेनौँ। वर्षका 4वटा पहिलो चौमासिक, अर्धवार्षिक र लास्टमा चाहिँ हामी सार्वजनिक सुनाइ पनि गर्नुपर्ने हुन्छ, ती पनि हामीले एउटै गर्छौँ, समयमा सार्वजनिक सुनाइ पनि गर्न सकिरहेको हुँदैनौँ विभिन्न स्थानीय तहले। अनि कतिपय गर्नुपर्ने क्रियाकलापहरू पनि हामीलाई निर्दिष्ट गरेका मापदण्डभित्र रहेर केही हामी चुकेका हुन्छौँ, समय अलिकति अगाडि पछाडि त्यसरी चुकेका हुन्छौँ। त्यसो भएको हुनाले यस्तो हो, वास्तविकता स्थानीय सरकारका पनि समस्या तपाईँले देख्नुभयो भने एकदम गाह्रो छ। हामीसँग न माथिल्लो सरकारले कोअर्डिनेसन गर्ने, नसँग हामीसँग स्रोत साधन हुने, तर जनताका सानादेखि लिएर तपाईँको आर्थिक उपचार गर्नुदेखि लिएर विपद पर्दाखेरि सहयोग गर्नुदेखि लिएर दैनिक कामहरू मान्छेहरूका चाहिँ समस्या समाधान गर्नुको निम्ति लिएर बजेट निर्माण गर्नुपर्ने जुन समस्या छ त्यसलाई चाहिँ हामीले चाहिँ व्यवस्थित गर्नु एकदम कठिनै छ। त्योसँगै हामीसँग दक्ष कर्मचारीको अभाव भएको कारणले पनि केही करारका नियुक्ति पनि आफ्नै ढङ्गले सञ्चालन गरेका छन् स्थानीय सरकारले पनि होइन। ती पनि एक किसिमको अहिले चाहिँ अप्ठ्यारो स्थिति सिर्जना भएको छ। करारका कर्मचारीलाई हटाउनु पर्ने भन्ने निर्देशन पनि छ, अनि हटाउँदाखेरि केही संस्थाहरू ठप्प हुने पनि छ।
कार्य सम्पादन कसरी हुने भन्ने।
उदाहरणको निम्ति हाम्रै पनि पालिकामा 1, 2, 3, 4वटा आधारभूत स्वास्थ्य केन्द्र छ, त्यहाँ करारका कर्मचारी छन्।
हजुर,
यदि ती हटाउने हो भने त स्वास्थ्य सेवा त ठप्प हुन्छ होइन, जुन कि संवेदनशील विषय हो होइन।
स्वास्थ्य सेवा ठप्प हुन्छ।
एकजना महिला डेलिभरी गर्न आयो भने होइन एक दिन पनि त्यो बन्द गर्न नसकिने अवस्थामा त्यो हो।
मिनट पनि बन्द गर्न सक्छ।
त्यही भएर माथि सरकारले पनि क्लियरली रूपमा चाहिँ प्रदेशमा अब त्यो कानुन नियमावली आउला, त्यसले पनि खुलेर चाहिँ स्पष्ट गर्यो भने पनि हामीले चाहिँ केही प्रशासनिक चालु खर्च चाहिँ हामी खटाउन सक्छौँ। र हामीले पनि हाम्रो तर्फबाट गरेका कर्मचारी भर्नाका विषयहरूमा मापदण्ड विपरीतका गरेका कतिपय पालिकाहरूमा गरेका विषयहरूलाई पनि हामीले पनि आफ्नो ठाउँमा गरेका कमजोरीहरूलाई सच्याएर चाहिँ अगाडि बढ्नुपर्छ र मुख्य गरी चालु पुँजीको चाहिँ खर्चलाई चाहिँ घटाउनुपर्छ। अहिले पनि देशको 63% रहेछ, पालिकाको पनि त्यही हाराहारीमा छ। त्यसलाई चाहिँ घटाएर चाहिँ पुँजीगत निर्माण चाहिँ विकास निर्माण चाहिँ लाग्नुपर्छ भन्ने मैले देखेको छु।
हुन्छ अध्यक्षजी, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हामीलाई पनि हाम्रो पालिकाको बारेमा छोटकरी रूपमा के भइरहेछ भन्ने विषयमा सँगसँगै देशको पछिल्लो परिस्थितिको बारेमा चाहिँ हाम्रो पालिकामा त्यो प्रभाव पऱ्यो कि परेन भन्ने विषयमा लगायतका विभिन्न कुराहरूमा चाहिँ राख्ने अवसर दिनुभएकोमा चाहिँ यो टेलिभिजन परिवारलाई र व्यक्तिगत तपाईँलाई पनि हार्दिक धन्यवाद चाहिँ व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार।
तस्बिन आज हामीले बझाङ जिल्लाको 26 पाथिभेरा गाउँपालिकाका अध्यक्ष बसन्त चलाउनेसँग उहाँहरूले गरिरहेका विकास निर्माण र सेवा प्रवाहको व्यवस्थापनका विषयमा कुराकानी गऱ्यौँ। तस्बिन अर्को हप्ता नयाँ अतिथिसहित पुनः उपस्थित हुने नै छौँ। कार्यक्रम प्रस्तुता म राजन जोगीलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हवस् त, नमस्कार।